लास्ट टाइममा कोभिडले गर्दा जस्तो ठुलो मात्रामा बिक्री भएको छ, त्यो बिक्रीको कारणले गर्दाखेरि अहिले हरेक घर घरमा फोनहरू छ। त्यसले गर्दा बिक्री केही अलिकति चाहिँ ओह्रालो लागेको अवस्था चाहिँ छ अहिले। आयात बढ्नुमा चाहिँ दुई तिनवटा कुराहरू छ। नम्बर एक कुरा चाहिँ यो वर्ष चाहिँ यो आर्थिक वर्षमा दुईवटा नयाँ ब्रान्डले चाहिँ भनौँ इन्ट्री गरेको छ। जस्तै अब रियलमी भन्ने ब्रान्ड पहिलाको वर्षमा आउँदाखेरि पनि के थियो भने त्यो चाइनाबाट आउँथ्यो र त्यो टाइममा चाहिँ अब एकदम थोरै मात्रामा मात्र सामान आउँथ्यो। तर यो लास्ट टाइममा यो नयाँ आर्थिक वर्षदेखि चाहिँ इन्डियाबाट फोन आउन थालेको छ। इन्डियाबाट फोन आउँदाखेरि क्वान्टिटी धेरै आउने अनि कस्ट पनि केही हदसम्म पहिलाभन्दा घटेर आएको छ। त्यो भयो। पछि नार्जो भन्ने फोन आएको छ। अब यिनीहरू फोन भनौँ न फोन कम्पनी नै बढी आयो। फोन कम्पनी सुरुमा बढी आउँदा के हुन्छ त भन्दाखेरि त्यो फोन नेपाल आइपुग्छ। नेपाल आइसकेपछि नेपालबाट त्यो इम्पोर्टरले आफ्नो गोदाममा राख्छ, त्यसपछि डिस्ट्रिब्युटरलाई पठाउँछ र डिस्ट्रिब्युटरले पसल पसलमा प्लेसमेन्ट गर्छ। अब जबसम्म सेल आउट हुँदैन त्यसलाई चाहिँ हामीले सेल्स भन्दैनौँ। हाम्रोमा चाहिँ जब कन्ज्युमरले त्यसलाई किनेर घरमा लिएर जान्छ त्यो बेलाको सेल्स हो। सायद मलाई लाग्छ यो पटक चाहिँ इम्पोर्ट अलिक धेरै भयो, त्यो कारणले गर्दाखेरि इम्पोर्ट धेरै देखिया होला, तर सेल्स चाहिँ नर्मलै छ। कोभिडको लास्ट टाइमको लास्ट इयरको जुन सेल आउट छ त्यो कम्पेयरमा चाहिँ बढी छैन, किनकि अहिले अनलाइन क्लासहरू पनि खासै त्यति छैन अनि सबैको घरमा एक्स्ट्रा फोनहरू सबैसँग छ। र अर्को कुरा मलाई लाग्छ अब अहिले इन्कम सोर्स पनि मान्छेको घटिरहेको छ। अब हामीले सुनेकै छौँ कि न्युजहरूमा पनि कि अब यो जुन हाम्रो रेमिटेन्स आइरहेछ, रेमिटेन्समा नि डिक्रिज भइरहेछ, त्यो कारणले होला सायद। हामी मोबाइल डिस्ट्रिब्युटरहरू हो, अब हाम्रो हातको कुरा होइन, हामी त त्यो लागू गर्नु पर्यो भनेर फोर्स गर्ने एउटा समूहहरू हौँ हामी। हामी त निरन्तर अब भनौँ न लगभग 3 वर्ष यतादेखि हामीले कन्टिन्यू फोर्स गरिरहेछौँ एनटिएलाई कि तपाईँहरू चाँडो लाउनुहोस्, चाँडो लाउनुहोस्। त्यसले गर्दा अब हाम्रो तर्फबाट त त्यो पोसिबल हाम्रो तर्फबाट हुँदैन त्यस्तो कुरा, किन हामी निकाय नै परेनौँ त्यसमा। अब निकाय खास ढिला भएको भनेको एनटिएको कारणले गर्दा नै हो, किनकि एनटिए भनेको नेपालमा त्यो सिस्टम ल्याउने मेन अधिकार प्राप्त कम्पनी हो। सायद अब अर्थ मन्त्रालयसँग पनि उहाँहरूको कतिको टाइअप छ, किनकि बजेट पास गर्ने अर्थ मन्त्रालयबाट हो। उहाँहरूले राम्ररी बजेट पाइराख्नु भएको छ कि छैन, बजेट पास भइरहेको छ कि छैन, त्यो कुराको हामीलाई जानकारी छैन। त्यो कारणले गर्दाखेरि नै अस्ति हामीले अर्थमन्त्रीलाई नै बोलायौँ कार्यक्रममा र उहाँलाई भन्यौँ कि तपाईँहरूको लास्ट टाइमको बजेटमा नै देखाइएको थियो एमडिएमएसको लागि पनि बजेट छुट्याइएको छ भनेर, बजेट पनि छुट्याइसक्यो, सामान पनि इम्पोर्ट भइसक्यो, प्रविधिको धेरै हदसम्म कामहरू पनि भइसक्यो, तर अहिलेसम्म किन लागू भएन, यो चाहिँ कतै तपाईँहरूको कमजोरी त होइन भनेर हामीले कुरा गऱ्यौँ। उहाँले ठिक छ, म एकचोटि राम्ररी अध्ययन गर्छु र चाँडोभन्दा चाँडो लगाउँछु भन्नुभएको छ। अब उहाँले त्यति भन्नुभएपछि हामी अलिकति आशावादी छौँ। अब हामीलाई जहाँसम्म हाम्रो जानकारीमा छ यो 2078 सालको लास्टसम्म चाहिँ लागू भइसक्छ। कोभिडको कारणले गर्दाखेरि अब चाइनाबाट सामान आउन अलिकति ढिला भयो भन्ने कुरा छ उहाँहरूको। जस्तै कि अब हाम्रो कुनै पनि सामान हामीले बाहिरबाट इम्पोर्ट गर्दाखेरि यो क्यु सिस्टम हुन्छ भनौँ न, जस्तै कि बाहिरबाट अब लोड भइसकेपछि पनि अब पोर्टमा चाहिँ अब त्यो कन्टेनरहरू क्युमा बस्छ, त्यो कारणले गर्दा अलिअलि ढिला त हुने हो, तर त्यो स्वाभाविकभन्दा अलिकति बढी नै ढिला भएको देखियो। मैले लास्ट टाइम हाम्रो एनटिएको अध्यक्षजी पुरुषोत्तमज्यूसँग भेट्दाखेरि चाहिँ उहाँले डिभाइसहरू चाहिँ केही आउन बाँकी छ, थोरै समयमा डिभाइस आइहाल्छ र हामी अरू सबै कुरोमा प्रिपेयर छौँ अनि चाँडै नै लागू गर्छौँ भन्नुभएको छ। किनकि सबैभन्दा महत्त्वपूर्ण भूमिका त हाम्रै हो। किन हाम्रो भूमिका भन्दाखेरि पैसा लगाउने मान्छे हामी हो। हेर्नुहोस्, मुख्य लगानीकर्ता इम्पोर्टर होइन, मुख्य लगानीकर्ता हामी हौँ। किन भन्दाखेरि यो हाम्रो यो मोबाइल व्यवसायमा तिनवटा लेयर हुन्छ। एउटा लेयर हुन्छ इम्पोर्टर, जसले चाहिँ बाहिरबाट फोनहरू आयात गर्छ, अनि त्यसपछि दोस्रो लेयर हुन्छ डिस्ट्रिब्युटर, जसले चाहिँ इम्पोर्टरसँग सामान किन्छ र अनि बजारमा चाहिँ सामान वितरण गर्छ। अब यसमा प्रायः जसो के हुन्छ त भन्दाखेरि हामी डिस्ट्रिब्युटरहरूले कम्पनीसँग सामान किन्दाखेरि दुई अवस्थामा सामान किन्छौँ। एउटा त हामी क्यास तिर्छौँ, पैसा लगानी गरेर क्यास तिरेर किन्छौँ, या त हामीले ब्याङ्क ग्यारेन्टी हाल्छौँ। ब्याङ्क ग्यारेन्टी भनेको हाम्रो घर खेत ब्याङ्कमा हालेर ब्याङ्क जिम्मा बसेर हामीलाई उधारी दिने हो। अब त्यो चिजमा के हुन्छ, हामीले आफ्नो घर खेत राखेर ब्याङ्क ग्यारेन्टी दिएर 10 दिन, 15 दिन, 20 दिन म्याक्सिमममा मलाई लाग्छ 27-28 दिनसम्मको हामीले उधारो पाउँछौँ। तर हामी जब जुन हामी हाम्रो थ्रु फेरि के हुन्छ, अब उदाहरणको लागि अब कुनै एउटा जिल्लामा एउटा जिल्लाको डिस्ट्रिब्युटरले के गर्छ, उसले 15, 20, 21 दिन या 28 दिनको उसले उधारी लिन्छ, उधारी लिएर उसले डिस्ट्रिब्युसन गर्छ र उसले यदि 28 दिनमा त्यो पैसा तिरेन भने ब्याङ्क ग्यारेन्टी क्लेम गरेर ब्याङ्कबाट उसले पैसा लिन सक्छ। तर उसले रिटेललाई पनि उधारी दिएको हुन्छ, जसले 50 दिन, 60 दिन, 65 दिनसम्मको उसले उधारो चलाउँछ भनेपछि त्यहाँनिर चाहिँ दोहोरो पैसा चाहिँ परेको हुन्छ। जबकि इम्पोर्टरको हकमा के हुन्छ, इम्पोर्टरले के गर्न सक्छ भन्दाखेरि डिस्ट्रिब्युटरले दिएको जुन ब्याङ्क ग्यारेन्टी छ त्यही ब्याङ्क ग्यारेन्टीलाई को अगेन्स्टमा उसले एलसी खोल्न सक्छ। भनाइको मतलब चाहिँ अब बाहिरी कम्पनी जुन कम्पनी छ त्यो कम्पनीलाई चाहिँ सामान किन्दाखेरि उसले एलसीमा किन्न सक्छ। अनि त्यो एलसी बनाउनुको लागि चाहिँ त्यो इम्पोर्टरहरूको ब्याङ्क ग्यारेन्टी जुन छ, हाम्रो यो डिस्ट्रिब्युटरको ब्याङ्क ग्यारेन्टी छ, ब्याङ्क ग्यारेन्टीको अगेन्स्टमा उसले एलसी खोल्न सक्छ। भनेपछि उसको त घर जग्गा नै परेन, उसले के गर्न सक्यो। अब सुरुको लटमा उहाँहरूको पनि केही लगानी त हुन्छ र त्यो बाहेक अब सायद एक दुई तिनवटा कम्पनी क्यास टु क्यास काम गर्ने कम्पनीहरू पनि छन्, त्यसमा केही हदसम्म उहाँहरूको लगानी होला, लगानी नहोला त म भन्न सक्दिनँ, तर मुख्य पैसा लगानीकर्ता भनेको हामी नै हो। हाम्रो खास चाहिँ हाम्रो एज अ इम्पोर्टर चाहिँ हाम्रो कार्यक्षेत्रकै हिसाबमा चाहिँ सर्भिस चाहिँ हाम्रो क्षेत्रमा पर्दैन, तर सर्भिस बिना फेरि हामी चल्न सक्दैनौँ। त्यो कारणले गर्दा हामीले सबैभन्दा महत्त्वपूर्ण वस्तु नै हामीले सर्भिसलाई लिएका छौँ र कुनै पनि ब्रान्ड इम्पोर्टर हुन्छ भने इम्पोर्टरहरूसँग हामी गएरै कुरा गर्छौँ कि तपाईँहरूले एउटा सर्भिसको चाहिँ कमिटमेन्ट गर्नुहोस्, कति टाइमभित्रमा सर्भिस गर्न सकिन्छ। यदि सर्भिस दिन सकिँदैन भने त्यो ब्रान्डहरू नल्याउनुहोस्, इम्पोर्टै नगर्नुहोस्, कन्ज्युमरलाई त दुःख हुन्छ। यदि ल्याउनुहुन्छ भने कति दिनभित्र गर्नुहुन्छ, त्यसमा हामीले एकदमै जोरदार प्रेसर गरिरहेको छौँ। यो विषयमा अब सायद तपाईँहरूलाई जानकारी छ कि छैन, अहिले सामसुङ फोनको पार्ट्सहरू अहिले अलिकति सर्टेज छ, त्यसले गर्दा टाइमली सामान नबन्ला, कन्ज्युमरले सुविधा नपाउला भनेर सामसुङ फोनले के गरिरहेछ अहिले पैसा फिर्ता दिइरहेछ। जुन चिजको पार्ट्स छैन, त्यो पार्ट्स छैन भने त्यो पार्ट्सको हिजो तपाईँले कतिमा किन्नुभयो त्यो फुल पैसा, 11 महिना फोन कसैले 1 लाख रुपियाँको फोन 11 महिना अगाडि किनेर लानुभयो र आज बिग्रियो, उसँग बनाउन सकेन, उसँग पार्ट्स छैन भने उसले तपाईँको जतिमा किन्नुभएको थियो एक वर्ष अगाडि फुलका फुल पैसा फिर्ता गरिरहेको छ। भनेपछि यो त सर्भिस त सायद उत्कृष्टै सर्भिस हो मलाई लाग्छ। अरू कुनै पनि वस्तुमा प्रोडक्टमा त मैले यो देखाएको छैन कि पैसा फिर्ता दिने। यो चिज चाहिँ तपाईँले अब कन्ज्युमरहरू पनि सोध्न सक्नुहुन्छ। सर्भिसको कुराहरू राम्रो छ। अब अरू कुनै कुनै अरू केही केही ब्रान्डहरूको सर्भिस खराब पनि छ, त्यो सर्भिस खराब कम्पनीहरूसँग हामीले गएर कसरी सुधार्न सकिन्छ त्यो विषयमा पनि छलफल गरिरहेको छौँ। मलाई लाग्छ नेपालमा अहिले दुईवटा कुरा छ, एउटा प्रोडक्ट राम्रै क्वालिटीको प्रोडक्ट आइरहेछ र सर्भिस पनि त्यति नराम्रो छैन, कुनै एक दुईवटा कम्पनीको होला, त्यो अवस्था राम्रै छ अहिले। अब असम्भव भन्ने कुरा त केही पनि छैन, तर हालको जुन यो हाम्रो यो जुन स्ट्रक्चर छ, बजारको बिजनेसको स्ट्रक्चर छ र हाम्रो सबै सिस्टमहरू छ, त्यो हिसाबले हेर्दा उत्पादन त तत्काललाई म पोसिबल देख्दिनँ अहिले तत्काललाई, तर एसेम्बलको सम्भावना चाहिँ छ। तर त्यो एसेम्बल हुँदाखेरि पनि यदि सरकारले विशेष सुविधा नदिने हो भने त्यो पोसिबल छैन। किन भन्दाखेरि नेपालको बजार अब तपाईँ हामीले देखेकै हो, भनौँ न अब मोटामोटी हाम्रो हिसाब गर्दा वर्षको 37 अर्बको पहिलाको वर्ष भएको थियो, यो वर्ष 40, 42 अर्ब, 45 अर्बसम्म जान सक्छ। भनेपछि 45 अर्बमा नयाँ नयाँ ब्रान्ड खुल्न साथ 45 अर्बको मार्केट त उसको हुँदैन, सायद उसले 1% मार्केट ओगट्न सक्ला, 2% मार्केट ओगट्न सक्ला या 5% सक्ला। 5% मार्केट ओगट्दाखेरि पनि 40 अर्बको 5% भनेको झन्डै 2 अर्ब रुपियाँ हुन्छ। 2 अर्बमा अब प्रफिट भनेको मोबाइल फोनमा धेरै हुँदैन, उसले 5% प्रफिट खायो भने 10 करोड रुपियाँ कमाइ हुन्छ। जबकि यो एसेम्बल गर्नको लागि जुन फ्याक्ट्री खोल्नुपर्छ, फ्याक्ट्रीको पूर्वाधार खर्च धेरै नै निस्किन्छ, किनकि अब त्यस्तै खालको स्टाफको खर्च हुन्छ, इक्विपमेन्ट्सहरूको खर्च हुन्छ, त्यो खर्चको कारणले अब खर्च धेरै राम्रो खर्च हुन्छ। यो चिजमा यदि अब नेपाल सरकारले राम्रो सुविधा दिने हो भने चाहिँ पोसिबल छ, नत्र भने पोसिबल छैन, अहिले गाह्रो छ अलिकति। अब रिफर्बिसको लागि चाहिँ अब अहिले मुख्य समस्या भनेको त अब सिस्टमको अलिकति समस्या छ। रिफर्बिसमा के हुन्छ, हाम्रो अहिलेको बजारमा अब कुनै पनि फोन बेच्दा खरिद बिक्री गर्दाखेरि त्यसमा भ्याट लाग्छ, 13% भ्याट लाग्छ। अब त्यो भ्याट लाग्ने चिजमा हामीले कसरी काम गर्ने, त्यो राजस्वबाट चाहिँ त्यो क्लियर छैन। जस्तै कि अब हजुरले फोन अब हिजोको दिनमा 50,000को फोन किनेर लानुभयो, अब बिग्रेपछि चाहिँ हजुरले फिर्ता ल्याउनु भयो, अब फिर्ता ल्याउँदाखेरि मैले 20,000मा किनेँ अरे त्यो फोन, भनेपछि 20,000मा किन्दाखेरि अब मैले 20,000मा किनेर अब मैले बेच्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ, अब मैले भ्याट एडजस्टमेन्ट कसरी गर्ने, तपाईँले त मलाई भ्याट बिल तपाईँसँग त लिन मिल्दैन, मैले भ्याट बिल र मैले बेच्दाखेरि 13% तिर्नु पऱ्यो भने मलाई कति पऱ्यो, 20,000को फोनमा 13 दुनी 26, 22,600 रुपियाँ पऱ्यो। भनेपछि त्यो 13% भ्याट सुत्दाखेरि जोडिँदाखेरि कस्ट पनि हाई पऱ्यो र यसमा अलिकति यो जोडिँदाखेरि पनि यसरी गर्न मिल्छ नै भन्ने एउटा भनौँ राजस्व सम्बन्धी एउटा क्लियर नियम पनि भएन। यो विषयमा चाहिँ अलिकति सरकारले सहयोग गरेको खण्डमा यही फर्बिस फोनहरू चाहिँ पोसिबल हुन्छ। मोबाइल बिक्रीको लागि हामीले के गर्छौँ भन्दाखेरि इम्पोर्टरसँग हामी एउटा लेभलमा, एउटा भनौँ न क्वान्टिटीमा सामान किन्छौँ र हामीले किनेको सामान उहाँहरूको पसल पसलमा हामी डेलिभरी गरिदिन्छौँ र उहाँहरूले खुद्रा कस्टमरलाई बेच्नुहुन्छ। त्यति नै हो। उहाँहरूको यस्तो हुन्छ, अब त टर्नओभरमा डिपेन्ड गर्छ। अब ठुला डिलरहरूको मार्जिन एकदम कम हुन्छ भनौँ न। हामी डिस्ट्रिब्युटरहरूले हुन त मोबाइल फोन भनेको मलाई लाग्छ अहिले सबैभन्दा कम मार्जिनको होला। अब हामी डिस्ट्रिब्युटरको मार्जिन भनेको सबैको म भन्दिनँ, मोटामोटी कसैको 5% छ होला, कसैको 2% छ होला, कसैको 3, कसैको 4 होला। अलिक बढी बिक्री हुने ब्रान्डको 2% हुन्छ, 2.5%सम्म हुन्छ। मोटामोटी हामीले हिसाब गर्दा डिस्ट्रिब्युटरको मार्जिन 3% मात्र हुन्छ, त्योभन्दा बढी हुँदैन। अहिले सबैभन्दा गाह्रै डिस्ट्रिब्युटरलाई त भइरहेछ नि, किनभने टर्नओभर धेरै हुँदा त ठिक छ। अब भनौँ अब एउटा अफिस खडा गरेर एउटा स्टाफको टिम बनाएर काम गर्दाखेरि मन्थली 1.5-2 लाख रुपियाँको एक्सपेन्सेस त जसरी काम गर्दा नै आउँछ। अब 3 करोडको काम भयो भने त 9 लाख रुपियाँ फाइदा हुन्छ, त्यसबाट खर्च गर्न सकिन्छ। 1 करोडको कारोबार मात्र भइदिँदाखेरि त 3 लाख फाइदा भयो जुन अपरेटिङमै जान्छ। त्यसले गर्दा अहिले सेल्स कम हुने अवस्थामा चाहिँ डिस्ट्रिब्युटरलाई धेरै गाह्रो छ र रिटेलको मार्जिन पनि त्यति राम्रो छैन। रिटेलको मार्जिन पनि 5%देखि 6, 7, 8%सम्म होला, त्योभन्दा बढी कुनै पनि ब्रान्डको मार्जिन छैन। त्यसले गर्दा रिटेललाई पनि गाह्रो छ। अब आजको दिनमा मलाई लाग्छ कुनै पनि रिटेलले फोन बेचेर त्यस्तो राम्रो पैसा कमाइरहेको छैन होला, तर उनीहरूले के गर्नुहुन्छ भन्दाखेरि मोबाइलको एसेसरिजहरू त्यो पनि बेच्नुहुन्छ। फोन किनेपछि कभर, ग्लास, अब अरू बड्सहरू, अरू अरू कुराहरू किन्नुहुन्छ। सायद मलाई लाग्छ त्यसले गर्दा उहाँहरूले म्यानेज गरिराख्नु भएको छ। सानसानो फोनमा त सबैमा चार्जरहरू दिइ नै राखेको छ। महँगो फोनहरूमा हामीलाई के भन्नु थियो भन्दाखेरि एउटा डक र एउटा चार्जर जोड्दा कम्पनीबाट आउँदा अलिकति सायद राम्रो क्वालिटीको आउने भएर होला, अब 1,50,000को फोनमा 6-7 हजारसम्म महँगो पर्ने रहेछ। भन्नाले 1,50,000को 1,56,000 1,57,000 पर्छ। हामी 1,56,57,000 खोलौँ कि प्राइस खोलौँ कि त्यो 56 6-7 हजार रुपियाँ कम गरेर 1,50,000को खोलौँ, हामीसँग पनि सोधेको थियो। अब कतिपयले मिक्समा हाम्रोबाट पनि सुझाव चाहिँ मिक्समा गयो, कसैले होइन 1,56 1,57 लिनुहोस् पार्ट्स पनि दिनुहोस् भन्ने कुरा आएको छ, कसैले होइन 1,50 मात्र लिनुहोस्, किन भन्दाखेरि बजारमा अरू पनि धेरै कम्पिटेटिभ ब्रान्ड छ। अब अरूले चाहिँ त्यो एसेसरिजहरू दिँदैन, प्राइस सस्तो गर्छ। हाम्रोमा महँगो हुँदाखेरि कन्ज्युमरले मैले यो सुविधा चार्जर पाएँ त्यसले गर्दाखेरि चाहिँ म महँगो तिर्छु भन्ने हुँदैन। कारण के हो भन्दाखेरि अब कम्पनीबाट आउने जेन्युन चार्जरको रेट भनेको भनौँ न त्यो चार्जिङ डक भन्छ, त्यसको रेट भनेको कम्पनीबाट आउँदा 4,000 4,500 रुपियाँ पर्छ, 6-7 हजारसम्म पर्छ। जबकि बजारमा 1,500 2,000मा 700-800 हजारमा त्यो पाउँछ। र कन्ज्युमरले चाहिँ कम्पेयर गर्दा के गर्छ, म 2,000 रुपियाँमा बाहिरबाट किन्छु नि बरु। त्यो सोचको कारणले गर्दा यो बजारको कम्पिटिसनले गर्दा चाहिँ उहाँहरूले यो झिक्नु भएको हुन्छ, पक्कै पनि हुन्छ। जस्तो कि अब यसमा केले डिपेन्ड गर्छ त भन्दाखेरि वाट हुन्छ। जस्तो कि हजुरले त्यो अब चार्जर किन्दा 5 वाटको चार्जर, 2.5 वाटको चार्जर अथवा 10 वाटको, 15 वाटको, 25 वाटसम्मको चार्जर आउँछ। त्यो चार्जरको कुरा हुन्छ। भन्नाले के हुन्छ भने त्यसले चार्ज गर्दाखेरि त्यो 25 वाटको हाई चार्जले चार्ज गर्दाखेरि त्यो जुन फोन छ फोनको सिस्टमले त्यसलाई चाहिँ धान्छ कि धान्दैन, र ब्याट्रीमा चाहिँ अटो कट सिस्टमहरू छ कि छैन, कुनमा कति एम्पियरसम्मले चार्ज गर्ने भन्ने कुरा त्यसले म्याटर चाहिँ गर्छ। तर त्यसले तत्काल बिग्रिहाल्ने होइन कि अब लाइफ एक्सपेक्टेन्सी घटाउँछ। अब सायद मलाई लाग्छ नेपालीहरूले आजसम्म बाहिरबाट विदेशबाट आउने चिजमा सबैभन्दा सस्तो पाएको मलाई लाग्छ फोनै मात्र होला, अरू छैन होला। किनकि फोनै हो, किनकि जुन कि उसको प्राइस धेरै फरक पर्दैन। अब हामी गाडी हेर्ने हो भने अब इन्डियामा आइसी 10 लाखको गाडी नेपाली 16 लाख पर्नुपर्ने, तर नेपालमा हामीले 50-55 लाख रुपियाँ तिरेर चढ्नु परिरहेछ। जबकि फोन तपाईँको इन्डिया आइसी यदि 30,000मा पाउने फोन हो भने नेपालमा त्यो 30,000को ठाउँमा 32, 33, 34सम्म होला। त्यही हिसाबमा हामीले पाइरहेका छौँ। अझ कुनै कुनै फोन त अझ इन्डियाभन्दा सस्तो पाउने फोन पनि छ नेपालमा। अब स्यामसङ फोनको कम्पेयर गर्नुहुन्छ भने स्यामसङको फोनको प्राइस इन्डियाभन्दा महँगो छैन, अझ कुनै कुनै ब्रान्ड त सस्तो छ फेरि स्यामसङमा चाहिँ। विशेष गरी 4 जिबी र 6 जिबीको फोन सबैभन्दा बढी बिकिरहेछ। त्यसको प्राइस रेन्ज भनेको मोटामोटी 15,000देखि 30,000सम्मको भनौँ, 15देखि 30को फोन चाहिँ सबैभन्दा बढी डिमान्ड छ। किनकि अहिले आएको लेटेस्ट भर्सनको एन्ड्रोइड एप्सहरू पनि सपोर्ट गर्ने, अनि अरू विभिन्न अब आफ्नो व्यवसाय अनुसारको एप्स हुन्छ त्यो एप्स पनि सपोर्ट गर्ने, र त्यो कारणले गर्दाखेरि 4 जिबीदेखि 6 जिबीसम्मको 15देखि 30को फोन चाहिँ अत्याधिक डिमान्ड छ। अब त्यो गेमिङ फोनको भविष्य भनेको अब यस्तो छ, अब यो गेमिङ फोन चाहिँ एउटा भनौँ न त्यो कन्ज्युमरहरूमा नि एउटा सानो पार्टले भनौँ न, अब विशेष गरी टिनेजरहरूले युज गर्ने चिज हो, नत्र भने अन्यथा मलाई लाग्छ त्यो थोरै पर्सनले मात्र युज गर्ने हो। तर त्यो के छ, चर्चा फेरि त्यो थोरै पर्सेन्ट जो युजर छ ऊ बढी चर्चा गर्ने खालको, अब उमेरको हिसाबले पनि, अब उहाँहरूको अलिकति जानकारीको हिसाबले पनि उहाँहरू अलिकति जानकारकै उमेरमा पर्नुहुन्छ, टिनेजहरू भनौँ न, त्यसले गर्दा चर्चा चाहिँ अलिक बढी हुन्छ। तर गेमिङ फोन भनेर नेपालमा त्यस्तो साह्रो बाहिर जस्तो चाहिँ विकास भएको देखिँदैन मलाई, म त्यति धेरै पनि बिकेको देख्दिनँ गेमिङ फोनको हिसाबले। गेमिङ फोन जो युजर हो त्यो गेमिङ फोन युजर भनेको अलिअलि फोनमा आइडिया भएको पनि व्यक्तिहरू हुनुहुन्छ एक हिसाबले, अनि उहाँहरूले चाहिँ अब बढी अब त्यो सामाजिक सञ्जालमा बढी चलाउनुहुन्छ, त्यसले गर्दा त्यसलाई फ्ल्यागसिपको रूपमा गेमिङ फोन चल्छ, त्यो राम्रो छ भनेपछि त्यो हिसाबको जान्छ। जस्तै विशेष गरी पब्जी चलाउनेहरू भनौँ न, त्यो पब्जी चलाउँदा चाहिँ के चाहिन्छ भन्दाखेरि अलिकति पावरफुल फोन चाहिन्छ, जस्तो कि अलिकति कम ऱ्याम रोम भएको, प्रोसेसर अलिकति क्वालिटी कमको पऱ्यो भने त्यो गेम स्लो हुने, ह्याङ हुने त्यो समस्या आउँछ।
हजुर।
अनि त्यो ठाउँमा चाहिँ उनीहरूले के भन्छ, ए मेरोमा पब्जी नै चल्यो, गेम मजाले चल्यो भनेपछि यो फोन पावरफुल हो भनेर त्यो एउटा मापन पनि गर्ने हिसाबले लिन थाल्यो क्या। त्यो कारणले यो मोबाइल फोन इम्पोर्टर एसोसिएसन भन्ने पनि हुन्छ, जस्तै हाम्रो मोबाइल वितरक भने जस्तो मोबाइल फोन इम्पोर्टर एसोसिएसन पनि छ। अनि मोबाइल फोन इम्पोर्टर एसोसिएसनले चाहिँ उहाँहरूको जति पनि यो टाइप अप्रुभल लिएको, भन्सार तिरेको फोनहरूमा चाहिँ उहाँहरूले एमपिआइए भन्ने एउटा स्टिकर टाँसेको छ। त्यो चाहिँ बाहिरबाट त्यो चोरी छली गरी ल्याएको फोनहरूमा चाहिँ त्यो पोसिबलै हुँदैन। त्यो एमपिआइए लेखेको स्टिकर र अनिवार्य भ्याट बिल चाहिँ लिनुभयो भने ठगिने मात्रा कम होला। तर मैले लास्ट टाइममा पाएको चाहिँ भ्याट बिल मात्र हुँदाखेरि पनि त्यो ठगीको फोन त परेको छ। किन भन्दाखेरि अब दुःख साथ भन्नुपर्छ, त्यही रिटेलले अब सरले नै अघि भन्नुभयो यो लिनुहुन्छ यो लिनुहुन्छ भनेर उहाँले अफर गर्छ। त्यही रिटेलले चाहिँ अब चोरीको फोन पनि उनीहरूलाई थाहा नभइकन भनौँ न, बाहिरबाट जो ग्रेमा ल्यायो ग्रेमा ल्याएको फोन त थाहा हुँदैन, उहाँहरूले त्यो ल्याउँदाखेरि तर एमपिआईको जुन स्टिकर छ त्यो चाहिँ कुनै हालतमा चाहिँ हुँदैन उनीहरूकोमा। एनटिएमा हामीले के भनेका छौँ, सरकारसँग के भनेका छौँ भन्दाखेरि कोही मान्छे यदि 6 महिनाभन्दा बढी विशेष विदेशमा कोही बसेर आएको छ भने तिनीहरूले चाहिँ फ्रीमा रजिस्ट्रेसन गरिदिनुहोस्। अब अनि अर्को कुरा कसै कसैले के भन्छ, यो एमडिएमएस लाउन साथ त व्यापारीको सिन्डिकेट भयो, बाहिरबाट बिचरा कसैले फोन ल्याउन पाएन भन्ने गुनासो छ। तर त्यो कुरा चाहिँ होइन।
हजुर।
त्यो कुरा किन होइन भन्दाखेरि सरकारले र यो एमडिएमएस सिस्टमले बाहिर देशबाट फोन ल्याउन रोकेकै छैन नि। कसैले गिफ्टमा, कसैले बाहिरबाट सामान दिइरहनु ल्याउन मिल्छ, रोकटोक छैन। तर उहाँहरूले के भन्नुभएको छ त भन्दाखेरि बाहिर ल्याउँदाखेरि भन्सार तिर्नुहोस्, शुल्क तिर्नुहोस्, अन गर्नुहोस्। हामी व्यापारीले मात्र ल्याउनु पाउने कुरा होइन कि कोही पनि व्यक्तिले बाहिरबाट फोन ल्याउनु पाउँछ, त्यो उहाँको अधिकार हो, त्यो अधिकार हनन गर्न मिल्दैन। तर त्यो ल्याइसकेपछि यहाँ देशमा चाहिँ किन्दाखेरि भन्सार भ्याट लाग्ने, बाहिरबाट नलाग्दाखेरि के गरिदियो भन्दाखेरि त्यो एक दुई पिस ल्याउने कन्ज्युमरहरूको नाममा चाहिँ तस्करहरूले फाइदा उठाइदियो भनौँ न।
हजुर।
त्यही अब बाहिर खुला सिमाना पनि छ हाम्रो देशमा, सबैभन्दा ठुलो कुरा त त्यो खुला सिमानाको कारणले गर्दाखेरि बाहिरबाट त्यसरी ल्याएको फोनहरू भित्रिँदाखेरि प्राइस डिफ्रेन्ट पर्दाखेरि त एउटा सरकारलाई राजस्व कलेक्सनमा नोक्सान भयो, हामी व्यापारीको व्यापार पनि त घट्यो नि। जस्तै कि अब वार्षिक 50 अर्बको इम्पोर्ट हुने रहेछ भने अब मोटामोटी 35 अर्ब चाहिँ हाम्रो भइदिने, 15 अर्ब त्यस्तो हुने साथ त त्यो 15 अर्ब पनि त हामी व्यापारीको हुन्थ्यो नि, जसले ट्याक्स तिरिरहेको छौँ, रोजगारी दिइरहेको छौँ हामीले, त्यो कारणले गर्दा हो। अब हामी पनि त्यही पक्षमा छौँ। अब त्यो विदेशबाट आउने साथीहरूले चाहिँ फ्रीमा रजिस्टर गर्न पाओस्। भन्सारबाट फोन छुट्दाखेरि त्यो टाइप अप्रुभल भन्ने हुन्छ। टाइप अप्रुभल भनेको चाहिँ हाम्रो यो आइएमई टाइप अप्रुभल त्यो एनटिएले दिन्छ।
हजुर।
अनि एनटिएबाट त्यो टाइप अप्रुभल नभएसम्म भन्सारले छोड्दैन। प्रायः जसो सबै ब्रान्डको डिस्ट्रिब्युटर नेपालमा छ, सायद अब केही केही छोडेर होला। मलाई लाग्छ यो गुगलको पिक्सल भन्ने छ, त्यो उसले अब केही देशमा बाहेक उसले दिएकै छैन, नत्र भने त अब प्रायः सबै ब्रान्डहरूको त छ। अब त्यस्तो आउँदाखेरि पनि अब आफू चाहिँ अलिकति सचेत भएर चाहिँ ग्राहकले किन्नु पर्यो। भनाइको मतलब चाहिँ अब पसलबाट भ्याट बिल लिएर किन्ने हो भने त्यो छलिने सम्भावना कम हुन्छ र परिहाल्यो भने भोलि कारवाही गर्न सकियो। अब विशेष गरी रिस्क भनेको अनलाइनमा हो कि, अनि यो भन्सार छलीको फोनहरू, चोरीको फोनहरू पनि विशेष गरी बढी जसो अनलाइनमै कारोबार हुन्छ। गत वर्षको हिसाब गर्ने भने हामीले मोटामोटी 50 अर्बको हामीले अनुमान लगायौँ। त्यतिमध्ये अब 37 अर्बको त इम्पोर्ट डाटामै हेर्न सक्नुहुन्छ। इम्पोर्ट डाटामै 37 अर्बको आएको छ, 36.90 अर्ब जति होला त्यो आएको छ। लगभग 50 अर्ब जतिको इम्पोर्ट होला। अब यो पटकमा चाहिँ मलाई लाग्छ अलिकति बढ्नेवाला छ। हाम्रो यो भनौँ न लिगली रूपमै हामीले अनुमान गरेको 45 अर्ब जतिको हाम्रो आफ्नै इम्पोर्ट हुन्छ र 15 अर्ब जतिको अझै पनि ग्रेको फोन त आउला